भन्सार राजस्व असुली प्रक्रियालाई सहज र पारदर्शी बनाउन तथा चुहावट नियन्त्रण गर्न देशभरिकै भन्सार कार्यालयहरूले पूर्ण डिजिटल प्रविधिको प्रयोगमा जोड दिएका छन्। यस आर्थिक वर्षको चैत महिनासम्म देशका 10वटा भन्सार कार्यालयमा जडान भई सञ्चालनमा आउने यासिकुडा वाल नामक प्रविधिले झण्डै 95% कारोबारलाई सहज र पारदर्शी बनाउने भन्सारको दावी छ।
26 जनवरी 2016मा पूर्वको झापा भन्सारबाट पहिलो पटक सञ्चालनमा आएको यासिकुडा वर्ल्ड नामक पूर्ण अनलाइन डिजिटल प्रविधि अहिले वीरगञ्ज भन्सारमा सञ्चालनमा आइसकेको छ।
यो 003 भन्ने एजेन्टले चाहिँ प्रज्ञानपत्र भएर सबमिट गरेको रहेछ। अब यसलाई चाहिँ के हुन्छ भने पहिलेबाट चाहिँ अब यो भनेको उसले रजिस्टर मात्रै गर्यो, अब यो कुन लेनमा पर्यो भनेपछि हामीले एसेस गरेपछि मात्रै थाहा हुन्छ। अब यो सिस्टमले नै छुट्याउँछ यो केमा जान्छ भनेर, यो रेड लेनमा गयो।
पहिला भन्सारमै आएर आफ्नो सामानको घोषणा गर्नेदेखि लिएर जाँचपास गराउन अनेक झन्झट बेहोर्दै आएका व्यापारीहरू यो डिजिटल प्रविधि लागू भएपछि धेरै राहत पाएको बताउँछन्।
सामान जाँचपास गराउनदेखि लिएर बैङ्किङ प्रक्रियादेखि लिएर घरमा बसी बसी पनि आफ्नो काम गरेर अफिसमा आएर माल जाँचपास गराएर लानदेखि लिएर धेरै कुरामा सहज भयो।
अनलाइनको माध्यमबाट घरमै बसेर आफ्नो सामानको घोषणा गरेका व्यापारीहरूको सामान रातो, पहेँलो वा हरियो कुन श्रेणीमा पर्छ, त्यसमा लाग्ने कर कति हो र जाँचपास गर्ने अधिकारी को हो भन्ने सबै कुरा कम्प्युटरले निर्धारण गर्छ।
अनलाइनै मोनिटरिङ गरेर चाहिँ कुनै फल्टहरू छ भनेदेखि इमिडिएट चाहिँ त्यसलाई करेक्सन गर्न सक्छौँ।
आउँदो चैत्र महिनासम्म देशभरका 10वटा भन्सार कार्यालयमा जडान भई सञ्चालनमा आउने यो प्रविधिले भन्सार मार्फत हुने झन्डै 95% कारोबारलाई सहज, पारदर्शी र चुहावट मुक्त बनाउने भन्सारको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।